पहिरोले घर पुरेर अलपत्र पर्नु भएकी गुल्मीकी बिमला दिदीको बन्यो यति राम्रो चिटिक्कको घर, आयो यति धेरै सहयोग। दर्शकवृन्द नमस्कार, मेरो नाम हो मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। दर्शकवृन्द, यति बेला म गुल्मी जिल्लामा छु। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 10 को महराई भन्ने ठाउँमा आएको छु। दर्शकवृन्द, म तपाईँमाझ केही दिन अगाडि एउटा भिडियो प्रस्तुत गरेको थिएँ जुन उहाँको श्रीमान 9 महिनादेखि बेपत्ता हुनुहुन्छ। उहाँको श्रीमानले आजभन्दा 9 महिना अगाडि सानोमा हिँडे है भन्नुभएको थियो, तर 9 महिना बित्यो उहाँको श्रीमान अहिलेसम्म घर फर्किनु भएको छैन। त्यसैमाथि अहिले पहिरोले घर पुर्यो। उता श्रीमान बेपत्ता, यता घर पहिरोले पुर्यो। दिदी छिमेकीको घरमा बस्नु भएको थियो, अहिले त घर बन्यो, सामान पनि आएको छ। दिदी कति खुसी हुनुहुन्छ?
खुसी छु हजुर।
खुसी हुनुहुन्छ है?
हजुर।
तपाईँलाई आज हामी कपडा ल्याइदिएका छौँ। हेर्नुहोस् त, बच्चाहरूलाई कपडा, तपाईँलाई कपडा, अनि ओढ्ने ओछ्याउने कपडा, खाने सामानहरू ल्याइदिएका छौँ। खुसी हुनुहुन्छ है?
हजुर।
दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
हामी त फेरि आयो नि आज। तपाईँले अस्ति भन्नुभएको थियो मेरो घरमा त खानेकुरा केही पनि छैन, लगाउने कपडा पनि छैन, ओढ्ने ओछ्याउने केही पनि छैन बाबु भन्नुभएको थियो नि।
हजुर। हजुर।
घर पनि पुर्यो, श्रीमान पनि बेपत्ता हुनुहुन्छ, म त अलपत्र परेँ भन्नुभएको थियो।
हजुर।
म तपाईँलाई भनेको थिएँ दिदी तपाईँ नआत्तिनुहोस्, म तपाईँलाई केही दिनभित्रमै सहयोग लिएर आउँछु भनेको थिएँ नि।
हजुर।
आज आयो दिदी, कति खुसी हुनुहुन्छ?
खुसी छु हजुर।
खुसी हुनुहुन्छ है? तपाईँको श्रीमानसँग के कन्ट्याक्ट भएपछि हामी आइसकेपछि फोन सम्पर्कै भएको छैन है?
भएन। हजुर।
अनि घर बनाउनु भएछ, यो कसरी बनाउनु भयो घर चाहिँ?
गाउँका दाजुभाइ दिदीबहिनीले सबैले सहयोग गर्नुभएको थियो हजुर।
दिदी तपाईँलाई साँच्चीकै दुःख छ है?
हजुर।
उता श्रीमान बेपत्ता हुनुहुन्छ, 9 महिना भयो, राति 12 बजे फोन गर्नुभएको थियो म हिँडेँ है,
राति 12 बजे फोन गर्नुभएको थियो हिँडेँ है भनेर। त यताबाट फोन आउँदा मोबाइल स्विच अफ थियो।
के भन्नुभएको थियो? अरू कुरा के के भएको थियो?
म हिँडेँ सानो भन्दै फोन गर्नुभएको थियो, त यताबाट फोन आउँदा मोबाइलै स्विच अफ थियो हजुर।
हजुर। दर्शकवृन्द, उहाँको श्रीमानले आजभन्दा 9 महिना अगाडि सानो म हिँडेँ है भन्दै फोन गर्नुभएको थियो, त्यसपछि मोबाइल अफ छ, 9 महिना भयो उहाँ अहिलेसम्म घर आउनु भएको छैन है।
आउनु भएन हजुर।
अहिले फेरि पानीले गर्दा त घर पनि पहिरोले पुर्यो, तपाईँ त दुईवटा छोरासहित बिचल्लीमा पर्नु भएको छ है।
हजुर।
तपाईँले जुन अस्ति मलाई दुःख छ, म धेरै दुःख पाएँ सर भन्नुभएको थियो नि, हो त्यो भिडियो हेरिसकेपछि कर्णबहादुर रायमाझी, उहाँ अहिले इन्डियामा हुनुहुन्छ, हो उहाँको पहलमा रायमाझी कुलदेवता समिति दरबार गाउँपालिका वडा नम्बर 7 लामडाँडा रायमाझी कुलदेवता समितिले सबैले पैसा उठाएर त्यो बहिनीलाई साह्रै नै गाह्रो परेछ लौ न सर भनेर पैसा पठाउनु भएको थियो 10,000 रुपियाँ।
हजुर। हजुर।
त्यसै गरी कर्णबहादुर रायमाझी, उहाँको बुबा आमा खिमबहादुर रायमाझी र आमा हिराकुमारी रायमाझी, उहाँले चाहिँ बच्चाहरूलाई कपडा ल्याइदिनु, तपाईँलाई कपडा ल्याइदिनु भनेर 5,000 पठाउनु भएको थियो।
हजुर।
त्यसै गरी सीता थापाको स्वर्गीय जेठो छोरा रामबहादुरको सम्झनामा 5,000 पठाउनु भएको छ। उहाँको घर चाहिँ यहीँ अर्खले पर्छ गुल्मीको, उहाँ चाहिँ अहिले लन्डनमा हुनुहुन्छ। उहाँ सबैलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ हजुरलाई, धेरै धेरै सहयोग गर्नुभएको छ मलाई।
तपाईँ घरमा त खानेकुरा पनि केही थिएन, अब त एक वर्षलाई पुग्ने लगभग सामान ल्याइदिएका छौँ, ओढ्ने ओछ्याउने कपडा ल्याइदिएका छौँ, तपाईँ सबैलाई कपडा ल्याइदिएका छौँ है।
खानेकुरा नि थिएन हजुर। हजुर।
दिदी अस्ति तपाईँले भन्नुभएको थियो नि लगाउने कपडा केही छैन भन्नुभएको थियो नि, हामी आज कपडा ल्याइदिएका छौँ है। यो ठुलो छोरालाई ल, यो तिमीलाई है, अब लाएर आउने भित्र गएर है। त्यसै गरी यो चाहिँ सानो भाइलाई ल, यो चाहिँ तपाईँलाई है, यो लाएर आउनुहोस् है, त्यहाँदेखि लाएर कुरा गरौँला ल। बाबु आऊ ल, बस ल। ए बाबु त हिरो भएछ नि त, हिरो। दिदी कस्तो भयो कपडा, ठिक भयो?
हजुर।
मन पऱ्यो कि परेन?
पऱ्यो।
मन पऱ्यो है।
हजुर।
तपाईँले अस्ति भन्नुभएको थियो नि लगाउने कपडा केही पनि छैन भन्नुभएको थियो बच्चाहरूलाई पनि।
हजुर।
बाबु कस्तो भयो कपडा?
राम्रो।
राम्रो भयो? सो ट्याक्क मिल्यो नि? मिल्यो है। तिमीलाई ठिक्क भयो? अनि तिमीले पुलिस बन्ने भनेका थियौ अस्ति, पुलिस बन्ने हो? किन पुलिस बन्ने हो नि तिमी?
मम्मीलाई पाल्न।
मम्मीले पाल्नको लागि। अनि बुबासँग तिम्रो कुरा हुन्थ्यो पहिला पहिला, के भन्नुहुन्थ्यो बुबाले
बुवाले घर बसे भन्नुहुन्थ्यो, घर बसे पढे भन्नुहुन्थ्यो।
है? बुबाको माया लाग्छ, बुबालाई भेट्न मन लाग्छ है? यदि तिम्रो बुबाले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहन्छौ?
बाबा छिटै घर आउनु भन्नु।
घर आउनुहोस् भन्न चाहन्छौ है? तिमीले कति कक्षामा पढ्छौ?
म 4 4।
4 कक्षामा। तिमीले राम्रोसँग पढे है, तिमीलाई हामीले कापी पेन ल्याइदिएका छौँ है।
हुन्छ। हुन्छ।
तिमीले कति कक्षा पढ्छौ बाबु?
1।
एक कक्षामा। तिमीलाई हामी कापी ल्याइदिएका छौँ है, राम्रोसँग पढे है। तिमी के बन्ने ठुलो भएर?
हुन्छ। पुलिस।
तिमी पनि पुलिस बन्ने? किन पुलिस बन्ने तिमी फेरि? मम्मीले पाल्न? दिदी हेर्नुहोस् त, तपाईँको दुईवटा छोराले पुलिस बन्ने भन्छन्। पुलिस बन्नलाई त धेरै पढ्नुपर्छ, तपाईँसँग त अब छाकटार नै गाह्रो छ, अब बिहान खायो बेलुका के खाउँ भन्ने छ, अब कसरी पुलिस बनाउनुहुन्छ त छोराहरूलाई भन्नुहोस् न?
हजुर हजुर हजुर
तपाईँ पक्कै पनि हामीसँग बोल्दा पनि आँखाभरि आँसु लिनु भएको छ, बोल्न सक्नु भएको छैन। तपाईँलाई एकदम पीडा छ अहिले, किनकि उता श्रीमान बेपत्ता हुनुहुन्छ, यतापट्टि यही बेलामा घर ढलेको छ, अर्कै घरमा बस्नु भएको थियो, अहिले त गाउँ छिमेकी मिलेर घर पनि बनाइदिएछन् है।
हजुर हजुर, छिमेकीमा बसेको छु हजुर। सबै गाउँ दाजुभाइ सबैले सहयोग गर्नुभएको थियो।
तपाईँलाई गाउँबाट कतिको सपोर्ट छ, कतिको साथ छ गाउँबाट?
अलिअलि छ हजुर, हल्का हजुर।
साथ गर्नु दिनुहुन्छ है। अनि भित्र ओढ्ने ओछ्याउने कपडा के छ तपाईँको?
अन्य कपडाहरू केही पनि थिएनन्, दिदीबहिनीले सबैले दिनुभएको थियो।
अरूले दिनुभएको छ।
हजुर,
अनि खाना पकाउने भाँडाहरू के छ, सबै पुरिएकै छन्?
अलिअलि माथि बाबुले दिनुभएको थियो, अरू अलिअलिको थिए।
ए, यहाँ भएको पुरै पुरिए पहिला है, अहिले जे अरूकोले दिएर उ गर्नुभएको छ।
हजुर हजुर
भित्र पनि चिसो रहेछ है।
हजुर, चिसो छ।
ए, बाबु, अनि अब हामी जान्छौँ है।
हजुर।
तिमीलाई यति धेरै सहयोग गर्नुभएको छ नि, तिमीलाई तिम्रो दुःख देखेर रायमाझी कुलदेवता समिति दरबार गाउँपालिका वडा नम्बर 7 लामडाँडाबाट 10,000 सहयोग गर्नुभएको थियो।
हजुर।
त्यसै गरी कर्णबहादुर रायमाझीको बुबा आमा खिमबहादुर रायमाझी र आमा हिरा कुमारी रायमाझीले तिमीलाई कपडा भनेर 5,000 पठाउनु भएको थियो। त्यसै गरी सीता थापाको स्वर्गीय जेठो छोरा रामबहादुरको सम्झनामा 5,000 पठाउनु भएको थियो। उहाँको घर चाहिँ यहीँ अर्खले हो, उहाँ चाहिँ अहिले लन्डनमा हुनुहुन्छ। उहाँहरूलाई के भन्न चाहन्छौ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद चाहन्छौ है। तिमीलाई अब के खाँचो छ भन त, तिम्रो घरमा के खाँचो छ अब?
खाना
खाना त अब तिमीलाई अब हामीले आज तिमीलाई 3 बोरा चामल ल्याइदिएका छौँ, तिल ल्याइदिएका छौँ, दाल ल्याइदिएका छौँ, अनि सिरक, डसना, तन्ना, सिरानी ल्याइदिएका छौँ, कपडा ल्याइदिएका छौँ, सबै जे सब तिमीलाई 2-4 महिनालाई त खानेकुरा सबै ल्याइदिएका छौँ। अरू तिमीलाई अब के आवश्यक छ भन त?
अरू त केही छैन।
दिदी, तपाईँलाई अब खाँचो के छ भन्नुहोस् त?
हजुर, खाँचो तपाईँले रासन पानी थिएन, हजुरले ल्याइदिनु भयो। अब जहाँ हुनुहुन्छ मेरो श्रीमानलाई खोजिदिनु हुनुला।
रासन पानी तपाईँकोमा थिएन है?
हजुर, थिएन रासन पानी, तपाईँले ल्याइदिनु हो।
ए, हामी नआएको भए के गर्नुहुन्थ्यो?
भोकै मरिन्थ्यो होला हजुर, तपाईँले ल्याइदिनु भयो सबै रासन पानी कपडा सपडा।
पक्कै पनि हामी फेरि पनि आउनेछौँ।
हजुर
अब तपाईँको श्रीमान पनि पक्कै यो भिडियो हेर्दै हुनुहुन्छ भने आउनुहुनेछ, पिर नगर्नुहोस् है।
हजुर
अब यो बेलामा तपाईँ काममा पनि हिँड्न पाउनु भएको छैन, अघि पछि काममा हिँडेर छोराछोरी पाल्नु भएको थियो है।
हजुर हजुर, रोजगार दिनदिनै जान्थेँ हजुर काममा।
के काम गर्नुहुन्छ तपाईँले?
मल फाल्ने, बाइलो बोक्ने, गिटी बोक्ने।
दिनको कति कमाउनुहुन्छ?
300 रुपियाँ।
300 कमाउनुहुन्छ, घर खाना ठिक्क हुन्छ,
हजुर हजुर, खाना ठिकै हुन्छ, बाबुलाई त अझै पढाउन आउन अझै पुग्दैन हजुर।
पुग्दैन है बाबु? अनि तिमीले स्कुलमा खाजा खान्छौ कि खान्नौ?
हजुर। खान्न कहिले काहीँ पैसा हुन्न।
पैसा हुन्न है। अरू साथीहरूले खान्छन्, तिमी चाहिँ हेरेर बस्छौ?
कहिले कहिले पैसा ल्याएर खान्छु।
मम्मीले काम गरेर ल्याएर दिनुहुन्छ कहिलेकाहीँ? नभए पनि भोकै पनि बस्नुपर्छ। कहिलेकाहीँ भोकै पनि बस्नु भएको छ घरमा?
हजुर, कहिलेकाहीँ त भोकै पनि त्यत्तिकै नै सुत्थ्यो बाबु।
त्यत्तिकै सुत्छौ? पक्कै पनि निकै दुःख छ दिदी है तपाईँलाई।
हजुर,
अब गरेर खाम भने पनि सम्पत्ति थोरै रहेछ, अब यतिमा त तपाईँलाई 1-2 महिनालाई पनि खान पुग्दैन,
4-5 दिन नि हुन्न हजुर, बाँदर लाग्छ, बाँदरले सबै खाइदिन्छ।
पाँचले सबै सक्छ।
हजुर
अब बच्चाहरूलाई राम्रोसँग पढाउनु होला है। अब पुलिस बन्ने भनेका छन्, पक्कै पनि पछि अब राम्रो गर्लान्।
हजुर
र एकदम आमालाई ख्याल गर है, तिमी त जेठो छोरा हो, राम्रोसँग पढ्नुपर्छ, आमाको सपना सबै पुरा गर्नुपर्छ है।
हुन्छ। हुन्छ।
अब हामी जान्छौँ, अन्तिममा के भन्न चाहन्छौ
अन्तिममा धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
है?
मेरो बाबालाई खोजिदिनु।
पक्कै पनि तिम्रो बाबा यो भिडियो हेर्दै हुनुहुन्छ भने आउनुहुनेछ फर्केर, पिर नगर है।
हुन्छ।
तिमी के भन्न चाहन्छौ?
धेरै धन्यवाद।
धन्यवाद भन्नु। बाबालाई के भन्छौ?
खोजिदिनु।
तिमीलाई हामीले कापी पनि ल्याइदिएका छौँ है, तिमीलाई हामीले कापी ल्याइदिएका छौँ है। यहाँ कापी छन्, राम्रोसँग पढ्नु है। है बाबु, दुईवटाले कापी, यो कापी चला उ गर्नु। अनि त्यसै गरी हामी तपाईँहरूलाई साबुन ल्याइदिएका छौँ, यो चाहिँ लुगा धुने साबुन है दिदी, लुगा धुने साबुन छ। यसै गरी यो चाहिँ नुहाउने साबुन छ। यहाँ यो बेलामा चाहिँ कोरोना भाइरस रोग आएको छ, तपाईँलाई थाहा छ नि, कतै बाहिर जानुभयो भने राम्रोसँग हात धुनु होला है।
हजुर
तिमी पनि हात धो है। यो साबुनहरू छ, यहाँ चियापत्ती छ, यो साबुनहरू छ, राम्रोसँग हात धुनु है। त्यसै गरी हामीले यहाँ ल्याइदिएका छौँ, यो चाहिँ नुन हो, नुन छ। यो चाहिँ तिमीलाई चाहिँ पेनले लेख्छौ है, तिमीलाई पेन ल्याइदिएका छौँ। तिमीले चाहिँ पेन्सिल लेख्छौ है, तिमीलाई चाहिँ पेन्सिल ल्याइदिएका छौँ, राम्रोसँग पढ्नु। अनि बिहान उठेर कहिले काहीँ खाजा खान मन लाग्छ, यो बिस्कुट पनि ल्याइदिएका छौँ है, बिस्कुट छन्। अनि त्यसै गरी तपाईँलाई 5 केजी चिनी ल्याइदिएका छौँ दिदी, चिया खानुपर्छ बिहानमा। त्यसै गरी यहाँ दाल ल्याइदिएका छौँ 5 केजी। त्यसै गरी यहाँ एक कार्टुन तेल ल्याइदिएका छौँ है, तेल ल्याइदिएका छौँ।
हजुर
अनि अब 3 बोरा चामल ल्याइदिएका छौँ, उता एउटा आटा छ, सिरक डस्ना, सिरानीहरू सबै ल्याइदिएका छौँ। दिदी तपाईँलाई यो हेर्नुहोस् न, यति धेरै चामल, लगाउने कपडा, उन्ने छाने कपडा, यति धेरै सामान पठाउनु भएको थियो नि।
हजुर
यो पठाउने चाहिँ तपाईँलाई रायमाझी कुलदेवता समिति, दरबार गाउँपालिका, वडा नम्बर 7, चारपाला लामडाँडा, उहाँ चाहिँ सबै समिति मिलेर तपाईँको दुःख देखेर सबै हेर्नुहोस् त, रायमाझी कुलदेवता समिति सबै मिलेर एक एक रुपियाँ दुई दुई रुपियाँ गर्दै गर्दै तपाईँलाई 10,000 पठाउनु भएको थियो कर्णबहादुर रायमाझीको पहलमा।
हजुर हजुर
उहाँ चाहिँ अहिले इन्डियामा हुनुहुन्छ। त्यसै गरी बच्चाहरूलाई कपडा, तपाईँलाई कपडा चाहिँ कर्णबहादुर रायमाझीकै बुबा आमा खिमबहादुर रायमाझी र आमा हिराकुमारी रायमाझी, उहाँले चाहिँ बच्चाहरूलाई कपडा रहेनछ, कपडा, जुत्ता, चप्पल ल्याइदिनु भयो भन्नुभएको थियो, त्यो ल्याइदिएको छु।
हजुर
त्यसै गरी सीता थापाको स्वर्गीय जेठो छोरा रामबहादुरको सम्झनामा हाल उहाँ लन्डन हुनुहुन्छ, उहाँ घर चाहिँ गुल्मी अर्खले हो, उहाँले पठाउनु भएको थियो 5,000।
हजुर हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ? हामी जान्छौँ अब।
धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले।
हेर्नुहोस् त, यो बेलामा पनि आफूले खाई नखाई तपाईँलाई सहयोग गर्नुभएको छ, तपाईँको दुःख देखेर हेर्नुहोस् त, के भन्नुहुन्छ
हजुर, मैले उनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिदी?
हजुर
जुन तपाईँलाई सहयोग पठाउनु भएको छ नि कर्णबहादुर रायमाझी, उहाँले भन्नुभएको थियो कि मेरो घर चारपाला हो, घर खाली छ, उहाँ गएर बस्नुहुन्छ भने म घर दिन्छु भन्नुभएको थियो, जानुहुन्छ र?
हजुर। नै म यहीँ बस्छु हजुर।
यहीँ बस्नुहुन्छ है।
हजुर
हुन्छ दिदी, हामी तपाईँको छिमेकीसँग केही कुराकानी गर्नेछौँ, अहिले हामी छुट्टिन्छौँ है।
हजुर, हुन्छ, नमस्ते।
हस्, नमस्ते बाबु है, बस, बाई बाई।
नमस्ते।
सर नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम चाहिँ कृष्णकुमार बस्नेत, रेसुङ्गा नगरपालिका वडा नम्बर 10, सिमीचौर 2 मा पर्छ। हजुर,
पक्कै पनि यो घर चाहिँ भत्किएको रहेछ, तपाईँहरूको नेतृत्वमा चाहिँ घर बनाउनु भएको रहेछ। खास उहाँको श्रीमान कसरी हराउनुभयो, तपाईँले कसरी चिन्नुहुन्छ, थोरै बताइदिनुहोस् न।
म चाहिँ यहाँ एकजना साथीलाई अब यही म समाजसेवी भनेर मलाई चिन्छन्।
हजुर
म चाहिँ घुम्दै फिर्दै यहाँ आउने क्रममा राजन कुँवर र उहाँको टिमहरूले घर भत्कियो भनेर तल हेल्प गरिराख्नु भएको रहेछ।
हजुर
त्यसपछि मलाई पनि कस्तो कौतूहलता जाग्यो, मैले पनि सहयोग गर्छु भनेर म चाहिँ यहाँ तल आएँ। तल आउँदाखेरि उहाँको स्थिति एकदम नाजुक थाहा पाएँ। मैले पहिला आफ्नो व्यक्तिगत पनि राहत बाँडेको थिएँ यहाँ आएर। त्यसपछि उहाँको घर भत्किसकेपछि यहाँलाई केही सहयोग गर्नुपर्छ भन्ने हेतुले म आएर 2 दिनसम्म काम गरेँ।
हजुर,
त्यसपछि सोध्दै पुध्दै जाँदाखेरि उहाँको श्रीमान भनेको इन्डियाको पन्जाबमा हुनुहुँदो रहेछ। पन्जाबबाट करिबन 9 महिना अगाडि उहाँ घरमा आए श्रीमती भनेर छोराछोरीसँग कुरा गरेर हिँड्नुभएको। करिबन 12 बजे भन्नुहुन्थ्यो मसँग। राति 12 बजे फोन हान्नुभएछ, म यहाँ आइपुगेँ भनेर फोन हान्दाखेरि त्यसपछि फोनमा कुरा गर्दा गर्दै फोन काटियो। फोन काटिसकेपछि उहाँले फेरि यताबाट फोन हान्दा फोन स्विच अफ भएछ। उहाँ 9 महिना भइसक्यो, पुलिसमा जाहेरी भयो। यहाँबाट देवरलाई लगेर सुभाष कुँवरलाई, आफ्नो देवर हुनुहुन्छ कान्छो देवर, उहाँलाई लिएर गएर दिल्ली पुग्नुभयो। कहाँ कहाँ धाउनुभयो, पुलिस रिपोर्ट गर्दा पनि उहाँलाई केही सम्पर्क हुन सकेन र दिल्ली पनि पुगेर आउनुभयो। भन्नुहुन्छ मसँग 20,000 ऋण काटेर गएको थिएँ, अहिले मैले ब्याज पनि तिर्न सकिनँ भनेर भन्दै हुनुहुन्छ। र अहिले के कसरी हुन्छ, हजुरहरूले सहयोग गरिराख्नु भएको छ। म पनि यही गाउँको नाताले हजुर म छिमेकी, मेरो घर त यहाँबाट करिबन पैदल जाने भने त पौने घन्टा 1 घन्टै लाग्छ होला, र पनि म अरूको दुःख देख्न नसक्ने भएर म यहाँ सहयोग गर्न आएको।
तपाईँ छिमेकी पनि पर्नुहुन्छ। पक्कै दिदीलाई एकदम दुःख छ, किनकि भर्खर 9 महिना भयो श्रीमान बेपत्ता हुनुहुन्छ, त्यो अहिले भर्खर फेरि पहिरोले घर पुरेर अहिले खाने बस्ने केही पनि छैन, अर्कै घरमा बस्नु भएको रहेछ। तपाईँहरू सबै मिलेर गाउँ मिलेर अहिले घर बनाउनु भएको रहेछ।
एकदमै हो सर, अब उहाँ देवरको घरमा बस्नुभएको थियो, उहाँलाई के खाने के लाउने भन्ने एकदमै कठिन भएको अवस्थामा देवरले बस्न दिएर खाना पनि त्यहीँ दिएर त्यसपछि हामीहरू यहाँको टिमहरू जुटेर युवाहरू जुटेर हामीहरूले यहाँको घर चिम्ले बारेर भए पनि केही गरौँ भन्ने तरिकाले हामीले चिम्ले बारेर घर बनाइदिएछ सर।
हजुर, साँच्चीकै मलाई एकदम दुःख छ है।
एकदमै पीडा छ सर, दुःख भन्दा पनि अब के भनेर सम्बोधन गर्ने बाटै छैन। त्योभन्दा विपन्न त के हुन्छ र खै, एउटा यो उमेरमा श्रीमान नै हराउनु भयो, यति सानो बच्चाहरू छ, यो सानो बच्चाहरूलाई कसरी शिक्षा दीक्षा दिने, कसरी लाउन दिने, कसरी बिहान साँझ हातमुख जोड्ने भन्ने साह्रै गाह्रो छ यहाँलाई।
हजुर श्रीमानको खोजी के भइरहेछ अहिले पछिल्लो समयमा चाहिँ?
पछिल्लो समयमा चाहिँ अब उहाँहरू इन्डिया गएर आउनुभयो, पुलिसमा जारी भइसकेपछि अहिले केही पनि छैन। अब खोज्न जाने कहाँ जाने, अब मृत्यु भयो भनेर घरमा अब संस्कार अनुसार के गर्न पनि नसकेको अवस्था छ र जिउँदो हुनुहुन्छ भन्ने के प्रमाण छ, पूर्वै छैन।
के प्रुफ छ केही छैन?
त्यो हुनाले एकदमै योभन्दा सङ्कट के पनि हुनसक्छ र भन्छु।
दिदीले मलाई अघि भन्नुभएको थियो अब श्रीमान हुनुहुन्न, 9 महिना भयो बेपत्ता हुनुहुन्छ, घर पनि यस्तो छ, मसँग 1 रुपियाँ पैसा पनि छैन, बच्चाहरू पालेकै छु, खाना पनि एकदम गाह्रो भयो भन्नुभएको थियो। भने जस्तै त्यस्तै छ यहाँ।
उहाँले अझै भन्दाखेरि साँच्चै भन्ने नै सिरियस तरिकाले बोल्न जान्नुहुन्न। मैले एउटा गाउँको छरछिमेकको तर्फबाट मैले भने उहाँलाई उहाँले भनेभन्दा पनि अझै सिरियस छ। किन भन्नुहुन्छ भने कमाएर ल्याउने कसले, खेतीपाती गर्ने भने तपाईँले यहीँ देखिहाल्नुभयो, एउटा सम्पत्ति थोरै भन्नुहुन्छ भने एउटा मकै पनि अहिले लागेको पनि छैन।
सम्पत्ति पनि थोरै छ हजुर,
यहाँ अब श्रीमान आउनुहुन्छ र केही गरौँला भन्ने उहाँहरूको सोच थियो, एउटा झुप्रो बानी बनाउँला भन्ने सोच थियो। श्रीमान पनि लापत्ता हुनुभयो। इन्डियाबाट हिँड्दाखेरि मैले सुनेको थिएँ केही 2-3 लाख पैसा आइसी बोकेर कमरा बाँधेर हिँड्नुभएको थियो भन्ने, सायद हो त्यो पैसा पनि कहाँ गयो, के के गरो, मलाई लाग्छ भन्न त नमिल्ने हो।
पैसा पनि लिएर आउनु भएको रहेछ।
उहाँको श्रीमान जिउँदो हुनुहुन्छ कि अथवा के हुनुभयो भन्ने फ्याट्टी बोल्न नसक्ने स्थिति छ। के भनौँ अब त्यो भन्नै नसक्ने स्थिति छ सर।
राति 12 बजे फोन गर्नुभएको रहेछ, त्यसपछि मोबाइल अफको अफ छ।
स्विच अफ छ। अब उहाँ 4-4 महिना 6-6 महिना घर आउने, एकदम परिवारसित माया ममता भएको मान्छे, छोरा छ, दुईवटा छोराहरू छन्, छोराहरूसित डेली फोन नगरी नहुने,
उहाँको श्रीमान चाहिँ तपाईँले अब बुझ्नुहुन्छ, तपाईँ छिमेकी पनि हो, उहाँको स्वभाव कस्तो थियो? अब पहिला पनि यहाँ आउनुहुन्थ्यो होला घरमा, के थियो उहाँको स्वभाव कस्तो थियो?
एकदमै सोझो। उहाँले ब्याङ्कमा पैसा राख्न पर्यो भने पनि अर्काको सहयोग बिना 1000 पनि लगेर राख्न नसक्ने स्थिति।
कतै अर्कै बिहा गरेर बस्नु भएको छ, तपाईँ के शङ्का लाग्छ?
मलाई त त्यो नै उहाँलाई जीवित हुनुहुन्छ कि हुनुहुन्न भन्नेमा छु म। तर बिहे गर्ने त्यस्तो टाइपको मान्छे भए इन्डियाबाट हिँडे भनेर किन भन्नुहुन्थ्यो, उहीँ छिपेर बस्नुहुन्थ्यो होला, फोन सम्पर्कविहीन भएर बस्नुहुन्थ्यो होला। घरमा हिँडेको मान्छेले त्यसरी बिहे गरेर बस्नुभएछ कि भन्ने सोच्ने नै मूर्खता हो जस्तो लाग्छ मलाई।
तपाईँ छिमेकीहरू सबै कुरा थाहा, तपाईँलाई थाहा पनि हुन्छ। अब यहाँ आएको बेलामा श्रीमतीसँग झगडा गर्ने, यताउति त्यस्तो मदिरा सेवन गर्ने त्यस्तो केही थियो?
केही थिएन, उहाँले जाँड रक्सी पनि खानुहुन्न थियो। उहाँ हदै सिधा मान्छे। अहिलेसम्म जाँड रक्सी त मैले टाढै जाओस्, सुर्ती सुपारी पनि खानुहुन्न भन्ने सुनेको थिएँ मैले।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ दिनबहादुर कुँवरको यो तस्बिर। तपाईँ जहाँ देख्नुहुन्छ हामीलाई सम्पर्क गर्नुहोला र यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने दिनबहादुर दाई तपाईँ प्लिज घर फर्किनुहोस्। हेर्नुहोस् त, तपाईँको छिमेकले, तपाईँको गाउँले र तपाईँको श्रीमतीले अझै पनि तपाईँलाई कुरेर बसेको छ, तपाईँलाई अझै उत्तिकै माया गर्नुहुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त मैले मेन कुरो के भन्न चाहन्छु भने सम्पूर्ण यो मोहन सरले अब जुन देशव्यापी यो अभियान चलाउनु भएको छ, संसारलाई सहयोग गर्दै हिँड्नुभएको छ, यो युट्युबबाट हुन्छ कि अथवा बिटिभीबाट हेर्नुहुने सम्पूर्ण साथीहरूलाई सक्नुहुन्छ उहाँलाई, मोहन सरलाई भन्छु पहिला मैले, मोहन सरलाई गाली नगर्नुहोस्, किनभने सक्नुहुन्छ भने तपाईँले पनि सहयोग गर्नुहोस्, सक्नुहुन्न भने अर्कालाई आक्षेप लाउने गाली गर्ने नगर्नुहोस्, किनभने उहाँ भनेको अब एउटा अभियन्ता हो। उहाँले गर्नु भएर कतिजनाको पेट पाल्नुभएको छ, कतिजनाको लुगा दिनुभएको छ, औषधि खान नपाउने मान्छेहरूलाई औषधि पुर्याउनु भएको छ। यस्तो मान्छेलाई केही गरौँ भनेर सक्नुहुन्छ विदेशबाट सहयोग गर्नुहोस्, सक्नुहुन्न भने उहाँलाई राम्रो राम्रो कमेन्ट गर्नुहोस्। र मैले उहाँको श्रीमानलाई के भन्न चाहन्छु भने हजुर जीवितै हुनुहुन्छ भने जसरी भए पनि यो थाहा पाउनुहुन्छ, देख्नुभएको छ, हजुरको परिवारको बिचल्ली देख्नुभएको छ र यी साना दुईटा बच्चाहरूलाई सम्झेर तुरुन्त घर आउनुहोस्। हे भगवान्, सक्नुहुन्छ भने उहाँको श्रीमतीलाई जीवितै हुनुहुन्छ भने तुरुन्त घर ल्याइदिनुहोस् भन्न चाहन्छु मैले।
पक्कै तपाईँ व्यस्त हुनुहुन्थ्यो, हामीले एकल फोन गर्ने बित्तिकै तपाईँ यो पानी चामलका बोरा बोकेर आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद मोहन सर।
हस्।